देख्न सक्नुहुन्छ मकै, यसरी नै मकै यहाँ टाँसिन्छ। रोडमा मकै देख्न सक्नुहुन्छ, पुरै पुरै रोडभरि मकै छ यहाँ। देख्न सक्नुहुन्छ मकै। यहाँ यो दृश्य हो बारा जिल्लाको रामनगरको दृश्य हो। देख्न सक्नुहुन्छ रामनगरको सुन्दर गाउँको दृश्य। हेर्नुहोस्, यसरी नै मकै रोडमा टाँसिन्छ र मकै रोडमा सुकाइन्छ। देख्न सक्नुहुन्छ यहाँ अगाडि यो आधी मकै यहाँ हरियो छ भने भर्खर यहाँ जुडिहाल्दैछ भने यहाँ हेर्नुहोस् आधी मकै उम्रिएको छ, भर्खरै उम्राउँदैछ भने आधी मकै यहाँ रोडमा सुकिरहेको छ। देख्न सक्नुहुन्छ पुरा रोडभरि मकै मकै छ, देख्न सक्नुहुन्छ। म यहाँ देखाउँदैछु मकैको दृश्य। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। अब बादल पनि आइरहेछ, पानी पनि आउन लागेको छ र यहाँ मकै अब उखेल्नुको लागि पनि यहाँ मान्छेको अति नै गाह्रो पनि हुन्छ। यस्तो मकै छ, देख्न सक्नुहुन्छ। यो तराईमा यसरी नै मकै रोडमा सुकाइन्छ र मकै जताततै फल्छ र वर्षमा 3 चोटि फल्छ मकै, देख्न सक्नुहुन्छ। यो देखाउँदैछु म रामनगरको दृश्य र यो भिडियो लास्टसम्म नछुटाएर हेरिदिनु होला। म विभिन्न ठाउँको अरू दृश्य पनि देखाउँदैछु। यहाँ नजिकै धान पनि भर्खरै रोपेर भ्याइएको रहेछ, धानको दृश्य पनि देख्न सक्नुहुन्छ। पुरै धान रोपेर देख्न सक्नुहुन्छ यहाँ। अब यहाँ तल दुईजना यहाँ मकै उखेल्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ पुरै रोटैभरि हेर्नुहोस् मकै मकै छ। हेर्नुहोस् यहाँ पुरै मकै, यहाँ मकै छ। हेर्नुहोस् देख्न सक्नुहुन्छ धान, हेर्नुहोस् धान भर्खरै रोपेको छ। हेर्नुहोस् धान, वा धानको दृश्य हेर्नुहोस्, आधी पुरै हरियो भइरहेछ धान। यी देख्न सक्नुहुन्छ यहाँ अगाडि मकै पनि छ है, यहाँ मकै पनि छ। यो दृश्य हो बारा जिल्ला रामनगरको दृश्य हो। यहाँ देख्न सक्नुहुन्छ हरियाली छ, बाह्रै मास हरियाली छ र देख्न सक्नुहुन्छ यहाँ नजिकै मकैहरू पनि छ र मकैहरू यहाँ भर्खरै हरियो जुडिहाल्दैछ भने यहाँ नजिकै रोड नजिकै सुकाइएको पनि आदि दृश्य देखाइसकेको छौँ। र यहाँ देख्न सक्नुहुन्छ धानको दृश्य, यो चाहिँ मकै यता गरेर धान रोपिएको रहेछ, देख्न सक्नुहुन्छ। विभिन्न ठाउँको दृश्य देखाउँदैछौँ, यो भिडियो नछुटाएर हेर्नुहोला। देख्न सक्नुहुन्छ तराईको जिल्लामा अहिले जता कतै मकै छ, मकै यहाँ मकैको दृश्य देख्न सक्नुहुन्छ। यहाँ पानी पनि आउनु लाग्यो, यहाँ मकै उकेर्न लागिसकेका छन् दाजुभाइहरू, देख्न सक्नुहुन्छ। यी हेर्नुहोस् मकै, ल पानी आउन लागिसक्यो अङ्कल, छिटो छिटो गर्नुहोस्, पानी आउनु लाग्यो होइन। जता कतै मकै छ यहाँ त बारा जिल्लामा अहिले, देख्न सक्नुहुन्छ। हजुर मकै खेती हो दिदी? हो, वर्षमा 3 चोटि मकै पाक्छ होइन यहाँ? देख्न सक्नुहुन्छ पुरै मकै मकै छ है यहाँ। म देखाउँदैछु बारा जिल्लाको दृश्य र पानी पनि आउन लागिसकेको छ र यहाँ देख्न सक्नुहुन्छ मौसम यस्तो छ। हेर्नुहोस् पुरै मकै मकै छ यहाँ, धान छ, मकै छ र हरियाली छ, देख्न सक्नुहुन्छ हजुरले। म विभिन्न ठाउँको भिडियो देखाउँदैछु र यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, नछुटाएर हेरिदिनु होला। ए पुरै रोडभरि मकै छ, हेर्नुहोस् हेर्नुहोस् पुरा मकै मकै छ। अब पानी आउनु लाग्यो, अब मान्छेको च्याम्दैन भइसक्यो। हेर्नुहोस् पुरै, हेर्नुहोस् यहाँ नजिक यस्तो दृश्य भन्छ है मकैको, आधी आधी मकै यहाँ हेर्नुहोस् माथिको टुप्पा नल्ठाहरू काटेर यहाँ मकै सडामा यसरी पनि सुकाउने यहाँको चलन छ र यसरी पनि सुकाउने आइडिया छ। हेर्नुहोस् यसरी नै मकै सुकाइन्छ, देख्न सक्नुहुन्छ। र हरेक ठाउँको हरेक गाउँको म भिडियो देखाइरहेको छु र हजुरले चाहिँ नभुलिदिनु होला। वा हाम्रो बाजे आउनु भएको छ, हेर्नुहोस् टक्कै पाडी बाइकमा। बाजे कहाँबाट आउनुभयो बाजे अहिले?
म घरैबाट।
हजुरको शुभ नाम?
मेरो विमल चौरेल।
अनि यहाँ त बाजे वर्षमा 3 खेती हुँदो रहेछ, के के खेती हुन्छ बाजे?
यहाँ धान मकै, दुई बाली धान, एक बाली मकै गहुँ।
हजुर, अनि एउटा अनौठो दृश्य है बाजे, तपाईँले म सोध्दैछु, यहाँ नजिकै छ नि यो बारीमा तपाईँको माथिको त्यो जस्तै हाम्रोतिर डाँठ भन्छ, तपाईँकोतिर माथि के भन्छ, यो खोया भन्छ, टुप्पा किन काटिन्छ त मकैको?
हजुर। टुप्पा भन्छौँ। यो घाँसको लागि काटे, अझ पाक्न दिनलाई।
ए पाक्न दिनलाई अझै त्यही बोटमै हुँदैन पर्यो। अनि हेर्नुहोस् रोडभरि पुरै मकै सुकाएछ, अनि त्यो मकैमै गाडी गुडाएर ल्याउनुहुन्छ, मकै धुलिँदैन बाजे?
त्यहाँ मकै धुलिँदैन।
धुलिँदैन? अरू त ठिक छ बाजे, गरे रामनगरै हो?
हो।
ल हस् त बाजेलाई माया गरिदिनु होला, लाइक सेयर र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म अहिले यो देखाइरहेको दृश्य रामनगरको हो, बारा जिल्लाको रामनगर। यहाँ अति नै धान मकैहरू फल्छ है। हेर्नुहोस् पुरै मकै मकै छ है, देख्न सक्नुहुन्छ मकैको दृश्य। पानी आउन लागिसकेको छ र यहाँ मकै उखेल्दै हुनुहुन्छ यहाँको दाजुभाइले दिदीबहिनीहरूले, देख्न सक्नुहुन्छ पुरै। हेर्नुहोस् मकैको थुप्रै थुप्रै छ, हेर्नुहोस् पुरै मकै मकै छ यहाँ। लसो जो जो लसो, सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ। मकै त थुप्रै रहेछ तपाईँको सबै मकै।
हो, यो
यो भाग, यो भाग तपाईँको, तपाईँ यो अनि ऊ दिदी ऊ के राख्ने पनि हो सबै छ।
हो,
कति कति कुइन्टल जति होला लगभग?
10।
यो 5 कट्ठाको हो, लगभग होला 12-15 कुइन्टल।
हजुर, 12-15 कुइन्टल। अनि कुइन्टल कसरी छ यहाँ?
कुइन्टलको 3000।
3000 रुपियाँ छ है। ए भाउ त्यति छैन होइन। यो देख्न सक्नुहुन्छ पुरै मकैको दृश्य। अब पानी आउनु पनि लागिसक्यो, अलिक छिटो छिटो उक्रिनुहोस् ल। यहाँ हेर्नुहोस् मकै यति यति नै मकै हुन्छ यहाँ, थुप्रै मकै हुन्छ यहाँ, थोरै जग्गा धेरै मकै फल्छ यहाँ।
यतिकै अहिले पाल ल्याएर हाल्छ होला।
बाजा थुप्रै मकै फल्दो रहेछ होइन तपाईँ गाउँतिर त?
फल्छ फल्छ, ऊ एक कट्ठामा 10 मन तक फल्छ।
मन बनेको के हो त बाजे, नयाँ कुरा छ नि त।
मन भन्नाले किलो 40 किलोको एक मन।
पहाडमा पाथी भन्छ नि, यहाँ मन भन्छ।
ए
यहाँ ऊ मन क्विन्टलको चल्छ यहाँ।
हजुर, बाजा कति वर्ष हुनुभयो अहिले?
म 63 हो, दलबहादुर पुन मगर।
63। हजुरको नाम के हो? दलबहादुर पुन। ए अनि यहाँ त मकै थुप्रै हुँदो रहेछ। अनि वर्षमा 3 बाली खेती पनि हुन्छ होइन बाजे? कहिले धान कहिले मकै।
हुन्छ हुन्छ, ऊ यो मकै निकाल्यौँ अनि धान रोप्यौँ।
ए अब धान रोप्यौ। ए फेरि अनि धान पछि के हुन्छ?
धानै।
फेरि सुना धान लाउने।
फेरि धानै? ए
यो अहिले रोपेको असारमा पाक्छ अनि फेरि धान
हजुर
कहाँ हो तपाईँहरूको घर?
रोप्ने।
हजुर, यहाँ बजै पनि हुनुहुन्छ। हाम्रो घर त आमा मुगु रारा भन्ने ठाउँमा आमा, हुम्ला जुम्ला भन्छ नि, मुगु रारा हो आमा। हजुर यहाँ देख्न सक्नुहुन्छ, यहाँ मकैको दृश्य र आमाको दृश्य, यहाँ बाजेको दृश्य। बाजे चिया खाँदै हुनुहुन्छ र अति नै ठुलो अति नै राम्रो कुरा गर्नुभयो बाजेले। अनि मोरी भने के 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 भन्छन् बाजेले, आज हामीलाई आएन।
पहाडमा मुरी भन्छ नि, यहाँ मन भन्छन्।
मुरी भनेको पारमा अब 20 पाठीको मुरी होइन, यहाँ अब 40
हजुर।
100 किलो भयो भने 1 क्विन्टल,
किलोको 100 किलोको क्विन्टल, अनि
ए हजुर
अनि 2-2.5 मनको 1 क्विन्टल,
यहाँ
हजुर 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 हजुर।
अनि 2.5 मनमा 100 किलो हुन्छ। 100 किलो भयो भने 1 क्विन्टल।
ए ल हस् त है आमा। ल आमामा किलोको 1000 मकैको,
कति?
एक किलोलाई 1000।
एक किलोलाई 1000।
हजुर,
किन्दाखेरि तपाईँ महँगोमा किन्नुहुन्छ बिउ, बेच्दाखेरि सस्तोमा होइन आमा?
बेच्दा सस्तो।
सस्तोमा।
बेच्दामा अति नै सस्तो।
यस्तै हो यहाँको, के गर्नु?
आमामामा 1000 रुपियाँको केजी, धेरै महँगो। यही नै मकै, अब यही नै मकै।
यही मकैको बिउ।
ओ बाबा बाबा बाबा, हेर्नुहोस् किन्दाखेरि अति नै कृषकहरू यहाँ देख्न सक्नुहुन्छ अति नै मर्कामा परिरहेछन्।
अनि तपाईँहरू के?
किन्दाखेरि 1000 रुपियाँ र यहाँ चाहिँ बेच्दाखेरि तपाईँको मूल्यै छैन। हेर्नुहोस् कुइन्टलको तपाईँ जम्मा 3000 गरे। बाजे के भन्नुभयो बाजे अघि नै?
ए खच्चरहरूलाई खिलाउने यही विकासै मकै
ए खच्चरलाई खेलाउने नै मकै बाजे पहिला पहिला।
यही हो, यही हो।
हो हो
अहिले नि छ भने यही नै हो। हो, अनि पहिला।
ए कुखुरालाई अनि गाई भैँसीलाई सबै दिन्छ दाना पानीहरू। ए देख्न सक्नुहुन्छ यहाँ पानी पनि पर्न लागिरहेको छ र यहाँ मकैहरू थुप्रा थुप्रा पनि पारिरहेका छन्। अब यहाँ पाला हालेर अब यसै रोडमै ढाक्छन् होला। भोलि चाहिँ फेरि सुकाउँछन्। सुकाउनको लागि हेर्नुहोस् थुप्रा थुप्रा देख्न सक्नुहुन्छ पुरै मकै मकै छ यहाँ। म यहाँ अति नै अनौठो दृश्य देखाइरहेको छु र देख्न सक्नुहुन्छ रोडमा मकै। ए बाजेहरू यहाँ, बाजे पनि यहाँ छन्। देख्न सक्नुहुन्छ पुरै बाजे पानी पनि आउन लाग्यो है बाजे, पानी आउन लागिसक्यो बाजे। हेर्नुहोस् देख्न सक्नुहुन्छ पुरै मकै मकै छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् मकै, हेर्नुहोस् यसरी नै निहाल्नुहोस्। अब हेर्नुहोस् यहाँ अब थुप्रा थुप्रा पारिसकेका छन्।
घर जान ला घर।
यो मकै यसरी राख्नुहुन्छ होइन, पाले ढाक्नुहुन्छ नि दिदी? हेर्नुहोस् अब भोलि फेरि सुकाउनु पऱ्यो होइन दिदी, पानी आउन लागिसक्यो। ओ भाइ जल्दी गरिल भाइ, जल्दी गरिल, पानी आइगेल बा, मकै रुचेल बा। हेर्नुहोस् पुरै मकै मकै छ है यहाँ, देख्न सक्नुहुन्छ आमाले यहाँ मकै सोध्दैछन्। देख्न सक्नुहुन्छ मकैको दृश्य। हजुरले यो भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नै गाउँठाउँको भिडियो देखाइरहेको छु मैले। हाम्रो चाहिँ मकै फल्छ यहाँ, आलुदेखि लिएर हरेक चिज वर्षमा 3 खेती हुन्छ यहाँ बाली। हजुर चाहिँ यो भिडियोलाई लाइक र सेयर र कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला।